नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले प्रेजेन्ट, पास्ट र फ्युचर टेन्समा सिम्पल इङ्ग्लिस सेन्टेन्सहरूको अभ्यास गर्नेछौँ। तपाईहरुले पोजिटिभ वाक्यहरू आज गरेको काम, हिजो गरिसकेको काम र भोलि गर्नुपर्ने कामको बारेमा तपाईले अंग्रेजीमा सजिलैसँग कुराकानी गर्न सिक्न पाउनुहुनेछ। नेपाली मिनिङ र नेपाली उच्चारण सहित यसरी सिक्दा तपाईलाई डेली लाइफ सेन्टेन्समा अभ्यास गर्न सजिलो बनाउनेछ। यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ साथीहरू, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. पहिलो वाक्य रहेको छ प्रेजेन्ट टेन्स अर्थात् वर्तमान कालको आजको कार्य। हामीले आज गरिने कामको गतिविधिको बारेमा पहिला हामीले हेर्नेछौँ। प्रेजेन्ट टेन्स आजको कार्य। पहिलो वाक्य रहेको छ म आज स्कुल जान्छु। म आज स्कुल जान्छु भन्नुपर्दा I go to school. I go to school. म आज स्कुल जान्छु। यसरी नै हामीले आजको क्लासमा एकदमै सजिलोसँग आज गरिने काम, हिजो भइसकेको काम र भोलि गर्नुपर्ने कामको बारेमा हामीले एकदमै सजिलोसँग अभ्यास गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्नुहोला। आज तपाईलाई क्रिकेट खेल्न मन लाग्यो र तपाईले भन्नुहुन्छ म क्रिकेट खेल्छु। म क्रिकेट खेल्छु भन्नुपर्दा अंग्रेजीमा I play cricket. I play cricket. म क्रिकेट खेल्छु। I play cricket. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म किताबहरू पढ्छु। म किताबहरू पढ्छु भन्नुपर्दा I read books. I read books. म किताबहरू पढ्छु। I read books. उनी कार्यालयमा काम गर्छिन्। उनी कार्यालयमा काम गर्छिन् भन्नुपर्दा she works at the office. She works at the office. She र he, it भनेको सिङ्गुलर सब्जेक्ट हो, त्यसैले गर्दा शीसँग वर्क्स लागेको छ, ख्याल गर्नुहोला। यदि शीको ठाउँमा I, you, we, they हुन्थ्यो भने वर्क्स नभएर वर्क हुन्थ्यो। यहाँ छ सी, त्यसैले P5 लागेको छ। Work V1, works P5। बुझ्नुभयो त? हामी हरेक दिन साथीहरू भेट्छौँ। हामी हरेक दिन साथीहरू भेट्छौँ भन्नुपर्दा we meet friends every day. We meet friends every day. हामी हरेक दिन साथीहरू भेट्छौँ। तपाईले स्कुलमा अथवा आफूले काम गर्ने ठाउँमा वा खेलकुद गर्ने ठाउँमा तपाईले आफ्नो साथीहरूसँग भेट्नुहुन्छ, त्यसैले हामी हरेक दिन साथीभाइ भेट हुन्छौँ अथवा हामी हरेक दिन साथीहरू भेट्छौँ भन्नुपर्दा we meet friends every day. We meet भनेको हामी भेट्छौँ, फ्रेन्ड्स भनेको साथीहरू, एभ्री डे भनेको दैनिक अथवा दिनदिनै। We meet friends every day. उनीहरू पार्क जान्छन्। उनीहरू अथवा तिनीहरू पार्क जान्छन् भन्नुपर्दा they visit the park. They visit the park. उनीहरू पार्क जान्छन्। They visit the park. म पानी पिउँछु। मानौ तपाईलाई तिर्खा लाग्यो र तपाईले भन्नुहुन्छ म पानी पिउँछु। म पानी पिउँछु भन्नुपर्दा I drink water. I drink water. म पानी पिउँछु। I drink water. म मेरी आमालाई मद्दत गर्छु। म मेरी आमालाई मद्दत गर्छु भन्नुपर्दा I help my mother. I help my mother. तपाईले घरमा काम गर्नको लागि आफ्नो मम्मीलाई अथवा आफ्नो आमालाई सघाउनुहुन्छ, त्यसैले म मेरी आमालाई मद्दत गर्छु भन्नुपर्दा I help my mother. I help my mother. उसले गाडी चलाउँछ अथवा ऊ गाडी चलाउँछ भन्नुपर्दा he drives a car. He drives a car. ऊ गाडी चलाउँछ अथवा उसले गाडी चलाउँछ। He drives a car. ऊ भनेको को हो? केटा मान्छे। He भनेको ऊ, ऊ भनेको केटा मान्छे। सिङ्गुलर सब्जेक्ट हो, त्यसैले यसमा पनि के छ त? V5 प्रयोग भएको छ। Drive V1, drives V5। ऊ गाडी चलाउँछ। He drives a car. त्यसैगरी उनी सुन्दर गाउँछिन्। उनी सुन्दर गाउँछिन् भन्नुपर्दा she sings beautifully. She sings beautifully. Sing भनेको V1, sings भनेको V5। यसमा पनि सी छ, सिङ्गुलर सब्जेक्ट। उनी सुन्दर गाउँछिन् अथवा उनीले एकदमै धेरै राम्रो गीत गाउँछिन् भन्न खोजेको हो, त्यसैले उनी सुन्दर गाउँछिन् अथवा उनले धेरै राम्रो गीत गाउँछिन् भन्नुपर्दा she sings beautifully. अब हामीले पास्ट टेन्समा प्रवेश गरेका छौँ। पास्ट टेन्स अर्थात् भूतकाल। कुनै पनि काम, गतिविधि बितेको समयमा भइसकेको छ भने त्यसलाई हामीले पास्टको रूपमा चिन्छौँ। पास्ट भनेको भूतकाल। अब हामीले हिजो गरेको कामको बारेमा अभ्यास गर्छौँ। म हिजो स्कुल गएँ। म हिजो स्कुल गएँ भन्नुपर्दा I went to school yesterday. I went to school yesterday. म हिजो स्कुल गएँ। हामीले प्रेजेन्ट टेन्समा हेर्दाखेरि I go to school हेरेका थियौँ, म स्कुल जान्छु अर्थ लागेको थियो। अहिले यहाँ छ I went to school. म स्कुल गएँ। गोको V2 went. Go भनेको जानु, वेन्ट भनेको गएँ। यस्टरडे भनेको हिजो। म हिजो स्कुल गएँ। I went to school yesterday. म हिजो क्रिकेट खेलेँ। म हिजो क्रिकेट खेलेँ भन्नुपर्दा I played cricket yesterday. I played cricket yesterday. तपाईँले हिजो क्रिकेट खेल्नु भएको थियो र आज कसैले तपाईँलाई सोध्यो भने तपाईँले म हिजो क्रिकेट खेलेँ भन्नुपर्दा I played cricket yesterday. Play भनेको V1, played भनेको V2। I played cricket yesterday. मैले हिजो किताबहरू पढेँ। मैले हिजो किताबहरू पढेँ भन्नुपर्दा I read books yesterday. I read books yesterday. मैले हिजो किताबहरू पढेँ। I read books yesterday. उनी हिजो कार्यालयमा काम गरिन्। उनी हिजो कार्यालयमा अथवा अफिसमा काम गरिन् भन्नुपर्दा she worked at the office yesterday. She worked at the office yesterday. Work भनेको V1, worked भनेको V2। तपाईहरूले फेरि सीसँग V5 किन लागेन भन्ने सोच्नुहोला, त्यस्तो हुँदैन, किनकि यो पास्ट टेन्स हो। हामीले सी र ही इटसँग V5 लगाउने भनेको सिम्पल प्रेजेन्ट टेन्समा मात्रै हो। अरू टेन्समा हामीले टेन्स अनुसारको भर्बहरू प्रयोग गरेर वाक्य बनाउनु पर्ने हुन्छ। यदि तपाईहरूले भर्ब भनेको के हो र टेन्स भनेको के हो भनेर राम्रोसँग बुझ्नु भएको छैन भनेर बुझ्न चाहनुहुन्छ भने तपाईँले यो हाम्रो नेपाली इङ्ग्लिस घर युट्युब च्यानललाई भिजिट गर्नुहोला। च्यानल भिजिट गरिसकेपछि तपाईँले ग्रामर प्लेलिस्ट भेटाउनुहुनेछ। त्यो ग्रामर प्लेलिस्टमा गएर तपाईँले हेर्नुभयो भने 12वटा टेन्सको छुट्टा छुट्टै भिडियो अपलोड भइसकेका छन्। तपाईहरूले एक एक गरेर दैनिक एउटा भिडियो हेर्नुभयो भने राम्रोसँग बुझ्नुहुनेछ। हामी हिजो साथीहरूलाई भेट्यौँ अथवा हामीले हिजो साथीहरूलाई भेट्यौँ भन्नुपर्दा we met friends yesterday. Meet भनेको भेट्नु, मेट भनेको भेटेको। We met friends yesterday. हामी हिजो साथीहरूलाई भेट्यौँ अथवा हामीले हिजो साथीहरूलाई भेट्यौँ। We met friends yesterday.
We met friends yesterday. उनीहरूले हिजो पार्क गए। उनीहरूले हिजो पार्क गए भन्नुपर्दा they visited the park yesterday. They visited the park yesterday. उनीहरू हिजो पार्क गए अथवा उनीहरूले हिजो पार्क गए भन्नुपर्दा they visited the park yesterday. Visit भनेको जानु, भिजिटेड भनेको गएको, दे भनेको तिनीहरू अथवा उनीहरू, भिजिटेड भनेको गएको, the park भनेको पार्कमा, यस्टरडे भनेको हिजो। They visited the park yesterday. उनीहरू हिजो पार्क गए। मैले हिजो पानी पिएँ। मैले हिजो पानी पिएँ अथवा मैले हिजो पानी खाएँ भन्नुपर्दा I drank water yesterday. I drank water yesterday. Drink भनेको V1 पिउनु, ड्राङ्क भनेको V2 पिएको। I drank water yesterday. मैले हिजो पानी पिएँ। You're watching Nepali English Ghar YouTube channel. Let's continue. उसले हिजो गाडी चलायो भन्नुपर्दा he drove a car yesterday. He drove a car yesterday. उसले हिजो गाडी चलायो। He drove a car yesterday. Drive भनेको V1, drove भनेको V2। अब हामीले फ्युचर टेन्समा प्रवेश गरेका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। म भोलि स्कुल जानेछु। म भोलि स्कुल जानेछु भन्नुपर्दा I will go to school tomorrow. I will go to school tomorrow. म भोलि स्कुल जानेछु। यसरी नै हामीले सिम्पल फ्युचर टेन्समा सबै सब्जेक्टसँग विल र V1 को प्रयोग गरिन्छ। जस्तै यहाँ छ I will go to school tomorrow. I will go to school tomorrow. त्यसैगरी म भोलि क्रिकेट खेल्नेछु। म भोलि क्रिकेट खेल्नेछु भन्नुपर्दा I will play cricket tomorrow. यहाँ पनि V1 आएको छ। यसरी नै हामीले सबै सब्जेक्टसँग सिम्पल फ्युचर टेन्समा विल पछि V1 प्रयोग गरेर वाक्य बनाउँछौँ। I, you, we, they, she, he, it सबै सब्जेक्टसँग विल र V1। I will play cricket tomorrow. Tomorrow भनेको भोलि। I will play भनेको म खेल्नेछु, क्रिकेट भनेको क्रिकेट, टुमोरो भनेको भोलि। म भोलि किताबहरू पढ्नेछु। म भोलि किताबहरू पढ्नेछु भन्नुपर्दा I will read books tomorrow. I will read भनेको मैले पढ्नेछु, बुक्स भनेको किताबहरू, टुमोरो भनेको भोलि। म भोलि किताबहरू पढ्नेछु। I will read books tomorrow. उनी भोलि कार्यालयमा काम गर्नेछिन्। उनी भोलि कार्यालयमा अथवा अफिसमा काम गर्नेछिन् भन्नुपर्दा she will work at the office tomorrow. She will work at the office tomorrow. ध्यान दिनुभएको छ त साथीहरू, हेर्नुहोस् त यहाँ पनि सीसँग के लागेको छ? V1। Will त्यसपछि V1। सबै सब्जेक्टसँग यसरी नै विल त्यसपछि V1 लाग्छ। She, he, it, I, we, you, they सबैसँग के लाग्छ त? विल त्यसपछि V1। हामी भोलि साथीहरूलाई भेट्नेछौँ। हामीले भोलि साथीहरूलाई भेट्नेछौँ भन्नुपर्दा we will meet friends tomorrow. We will meet friends tomorrow. We will meet friends tomorrow. हामी भोलि साथीहरूलाई भेट्नेछौँ। उनीहरू भोलि पार्क जानेछन्। उनीहरू अथवा तिनीहरू भोलि पार्क जानेछन् भन्नुपर्दा they will visit the park tomorrow. They will visit the park tomorrow. म भोलि पानी पिउनेछु अथवा मैले भोलि पानी पिउनेछु भन्नुपर्दा I will drink water tomorrow. I will drink water tomorrow. म भोलि पानी पिउनेछु। I will drink water tomorrow. म भोलि मेरी आमालाई मद्दत गर्नेछु। म भोलि मेरो मम्मीलाई सहयोग गर्नेछु भन्नुपर्दा I will help my mother tomorrow. I will help my mother tomorrow. मानौ भोलि घरमा धेरै काम छ, त्यसैले गर्दा तपाईँले भन्नुहुन्छ भोलि मम्मीलाई मैले सहयोग गर्नेछु, काममा सघाउनेछु भन्न खोजेको हो। त्यसैले म भोलि मेरी आमालाई मद्दत गर्नेछु। I will help my mother tomorrow. ऊ भोलि गाडी चलाउनेछ अथवा उसले भोलि गाडी चलाउनेछ भन्नुपर्दा he will drive a car tomorrow. He will drive a car tomorrow. ऊ भोलि गाडी चलाउनेछ। He will drive a car tomorrow. उनले भोलि अति राम्रोसँग गाउनेछिन्। उनले भोलि अति राम्रोसँग गाउनेछिन् अथवा उनले भोलि एकदमै राम्रोसँग गीत गाउनेछिन् भन्नुपर्दा she will sing beautifully tomorrow. She will sing beautifully tomorrow. उनले भोलि एकदमै राम्रोसँग गीत गाउनेछिन् भन्नुपर्दा she will sing beautifully tomorrow. Beautifully भनेको एकदमै सुन्दर अथवा एकदमै राम्रो। उनले भोलि एकदमै राम्रोसँग गाउनेछिन्। She will sing beautifully tomorrow. आजको क्लासको अन्तिम वाक्य यो नै थियो। तपाईहरूलाई आजको क्लास कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.